नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग ज्योतिषाचार्य शिव पोखरेल हुनुहुन्छ। आजबाट अङ्ग्रेजी नयाँ वर्ष अर्थात् इस्वी सम्वत 2025 सुरु भएको छ र हामी सम्पूर्ण दर्शकवृन्दहरूमा नयाँ वर्ष 2025 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यो नयाँ वर्ष इस्वी सम्वतको 2025 ले कस्तो भविष्य लिएर आएको छ त? हामी नयाँ वर्ष भन्ने बित्तिकै नेपालीहरूको नयाँ वर्ष हामी नेपाली वर्षको विक्रम सम्वतलाई मान्छौँ। अर्को हाम्रो आफ्नै सम्वत पनि रहेको छ, नेपाल सम्वत पनि मान्छौँ भने अन्य जात जातिहरूको आफ्नै वर्ष सुरु भएको रूपमा पनि त्यसरी समय समयमा त्यसलाई निर्धारण गर्ने गरिएको छ। र चलन चल्तीमा भने नेपालले विक्रम सम्वतलाई प्रयोगमा ल्याइरहेको छ भने अङ्ग्रेजी नयाँ वर्षको रूपमा 2025 आजबाट सुरु भएको छ। अब नेपालको भविष्य के छ, नेपालमा कस्तो खालको सन्देश यो 2025 ले लिएर आएको छ, विश्वमा यसले कस्तो सन्देश लिएर आएको छ त, यो वर्ष अब के हुन्छ भन्ने सन्दर्भमा ज्योतिषीहरूको जुन खगोल शास्त्रले के बताउँछ त्यो बारेमा आज हामी छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब 2025 आजबाट सुरु भयो, यहाँलाई मङ्गलमय शुभकामना छ।
हजुर, हाम्रा सम्पूर्ण दर्शकहरूलाई र यो सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि यो आजबाट जुन सुरु भएको नयाँ वर्ष छ, अङ्ग्रेजी नयाँ वर्ष, त्यसको सबैलाई मङ्गलमय शुभकामना
अब 2025 यो अङ्कको पनि यसमा चाहिँ मापन गर्ने गरिन्छ होइन, के सन्देश लिएर आएको छ, 2025 कसरी भित्रिएको छ?
छ। अब 2025 यसपालि मङ्गलबार राति, यसपालि चाहिँ खास बारको हिसाबले मङ्गलबार राति परेको छ। अब हामीले यो वर्षलाई हेर्ने हाम्रो चाहिँ भनौँ न एकपल्ट एउटा हामी अङ्ग्रेजी सम्बन्ध हेर्छौँ। हामीले खासै यो ज्योतिषीय फलादेशमा हामीले जुन अब विचार गर्दाखेरि चाहिँ हामी जुन चैत्र शुक्ल प्रतिपदा घोडे जात्रा औँसी हुन्छ त्यसको भोलिपल्टबाट जुन त्यो त्यस दिनबाट मान्दछौँ। फेरि वैशाख 1 गते जो जुन हुन्छ त्यसबाट पनि हामी यो त्यो मान्दछौँ। र खास त्यो चाहिँ हाम्रो सूर्य चन्द्र, किन सूर्यको ऊ अनुसार चाहिँ वैशाख 1 गतेबाट, चन्द्रमास अनुसार चाहिँ चैत्र शुक्ल प्रतिपदाबाट घोडे जात्रा औँसीको भोलिपल्टबाट। अब यो अब इस्वी सम्वत चाहिँ हाम्रो यो जनवरी 1 तारिकबाट जो सुरु हुन्छ। र जस्तो हाम्रो नेपाल सम्बत भन्नुभयो यहाँले, नेपाल सम्बत हाम्रो यो भाइटिकाको अघिल्लो दिन यो लक्ष्मी पूजाको भोलिपल्टबाट पनि त्यो हुन्छ, त्यो चाहिँ नेपाल सम्बत भन्छौँ। अब खासै यो सम्बतहरू अलि अब यो त अब नेपाल सम्बत भनेको त विक्रम सम्बतकै अर्को रूप हो होइन। खासै यो चाहिँ अब पन्जाबमा, गुजरातमा, महाराष्ट्रमा पनि यो कार्तिक शुक्ल प्रतिपदाबाट हामी जुन नेपाल सम्बत मान्दछौँ त्यहीँबाटै नयाँ वर्ष मान्ने चलन उनीहरूको वहाँ छ। कतिपय धेरै जसो चाहिँ चैत्र शुक्ल प्रतिपदा, चैत्र शुक्ल प्रतिपदा र वैशाख 1 गते यो पुरै पुरै भारतवर्षमा पनि। र हामीले चाहिँ हाम्रा ऋषिमुनिले कस्तो भने हामीले चाहिँ चन्द्रमा अनुसार पनि सूर्य अनुसार दुइटै गणना अनुसार हामीले मानेर चाहिँ गरेका छौँ भने अब पश्चिमाहरूले चाहिँ यो सूर्यको गणना अनुसार, सूर्यको गति अनुसार चाहिँ उनीहरूले गणना अनुसारतिर मानेका छन् भने अब मुस्लिम कन्ट्रीहरूमा चाहिँ फेरि चन्द्रमाको गणना अनुसार चन्द्रमासलाई मात्रै मानेर चन्द्रमा अनुसारको उनीहरूले चाहिँ त्यो सम्बत मानेका हुन्छन् होइन। र यो 2025 जुन यहाँले भन्नुभयो, 2025लाई एक प्रकार अङ्क विज्ञानको हिसाबले भन्नुपर्दा 7को अङ्क, 7 अङ्क भन्नाको एउटा आध्यात्मिक अङ्क हो यो। अब 25 मात्रै जोड्दा 5 2 7, 2025 जोड्दा 5 2 7 2 9 हुन्छ, टोटलमा 9 अङ्क हुन्छ। मूलाङ्क भनेर चाहिँ 9 हुन्छ, मूलाङ्क 5, यो भाग्याङ्क भनेर जुन हामी भन्दछौँ त्यो टोटल गर्दाखेरिमा चाहिँ नि 9 हुन्छ। 9 अङ्क मङ्गलको अङ्क हो अलि अब यो र 7 अङ्क चाहिँ अलि आध्यात्मिकताको प्रतीक हो। त्यो अब यो 7लाई चाहिँ नि अब आध्यात्मिक दृष्टिकोणले चाहिँ यो 2025लाई राम्रो रूपमा मान्न सकिने हुन्छ। र अब वर्षलाई धेरै प्रकारले हामीले विचार गर्दछौँ। त्यो विचार गर्ने क्रममा पनि जस्तो 2025को पुरै वर्षमा पूर्वार्ध त्यति अलिक सन्तोषप्रद नरहला भन्ने जस्तो बुझिन्छ विश्व परिवेशमै। पूर्वार्ध भनेको जसो महिनाको नजिकै 6 महिना, त्यसपछिको 6 महिना फेरि राम्रो रहला, त्यसपछि 6 महिना हुन त त्यो बेलामा साउन भदौ यताउति पर्छन्, बाढी पहिरो पर्ने भए त त्यो बेलाको समय त्यति बरु राम्रो होला जस्तो बुझिन्छ।
हो।
तर यो अहिले सुरुवात किन अहिले यो अहिले जुन वर्ष नयाँ प्रारम्भ भएको छ, अहिले हामी मङ्गलको वर्ष शनिको, मङ्गल र शनिको वर्षभित्र हामी चलिरहेको छौँ, हिँडिरहेको छौँ। आउने चैतसम्म, चैतबाट एउटा परिवर्तन हुन्छ। फेरि अब यो यसपालि यो अर्को दुई तिन प्रकारले हामी यो विचार गर्ने पनि एउटा वैशाख 1 गते एउटा भयो, त्यसपछि चैत्र शुक्ल प्रतिपदाबाट भयो, अर्को बृहस्पति जब वर्षमा एकपल्ट बृहस्पति उदय हुन्छ, जब यो बृहस्पति जब उदय हुन्छ त्यो कुन नक्षत्रमा उदय भएको छ त्यो नक्षत्र अनुसारको पनि राम्रो नराम्रो हुने खालको प्रभाव भनिएको छ। जस्तो अब त्यो नक्षत्रमा अब यस वर्ष हाम्रो गएको जेठ 20 गतेपछि भनौँ न, गएको वर्ष उसमा चाहिँ नि यो बृहस्पति उदय भयो। बृहस्पति उदय भएपछि एउटा कार्तिक वर्ष, जस्तो हामी कार्तिक मङ्सिर पुस माघ भन्छौँ नि, यो 12 महिना अनुसारलाई त्यसलाई चाहिँ यो हरेक वर्ष जस्तो यो 12 वर्षभन्दा योभन्दा अहिले जुन चलिरहेको वर्ष छ त्योभन्दा ठिक 12 वर्ष अगाडि पनि यो कार्तिक वर्ष चलेको थियो, अहिले पनि कार्तिक, यो कार्तिक वर्ष जब जब चल्दाखेरिमा चाहिँ अलि त्यो दुर्घटनाहरू, सवारी दुर्घटनाहरू, हवाई दुर्घटनाहरू अत्यधिक रूपमा हुने भनेर हाम्रो बारामेरले भनेको छ।
अब यहाँले भन्नुभयो नि यो अहिलेको समय भनेको कार्तिक वर्ष अनुसार चलिरहेको छ होइन?
एक प्रकारले शनिको यो मङ्गल राजा शनि मन्त्री यो भयो। अर्को यो वर्षको हिसाबले भन्दा कार्तिक महावर्ष भनौँ न, कार्तिक हजुर महावर्ष, हजुर हजुर
महावर्ष, कार्तिक वर्ष होइन, कार्तिक महावर्ष। अब यो समय भनेको त कहिले पनि रोकिँदैन, यो आफ्नो गतिमा चाहिँ दौडी नै रहन्छ।
चलायमान रहन्छ हजुर,
हामीले मात्र दिनगन्तीको हिसाबमा हेर्दाखेरि त्यसलाई चाहिँ अब यो हिजोसम्म चाहिँ 24 थियो भने आज 24 घन्टापछि चाहिँ 25 सुरु भयो होइन।
बाट 25 हजुर हजुर
त्यो हुने बित्तिकै त त्यसले एकदमै ठुलै परिवर्तन ल्याउने त होइन होला होइन।
होइन बिस्तारै हजुर
त्यस सँगसँगै के के लिएर आउँछ भनौँ न। अब यो हिजो एउटा समय थियो, एक दिनको पछाडिको समयमा चाहिँ त्यसले के खालको चाहिँ फरकपन लिएर आउँछ त?
हो हिजो हो हो हो
त्यसमा के साइनो, कुन साइनो कसरी जोडिएको हुन्छ?
अब हिजोसम्म जुन प्रकारको प्रभाव एउटा चलिरहेको थियो, यो हिजोसम्म जुन प्रभाव मानिलिउँ अब नयाँ पोहोरको वर्षदेखि हिजोसम्म जुन चलिरहेको थियो त्यो आजबाट अलिकति परिवर्तन हुने बित्तिकै अब हामी हरेक मिति हरेक कुरामा त्यो डेट त चेन्ज हुन्छ। अङ्क परिवर्तन भएपछि थोरै त्यसमा प्रभाव पनि परिवर्तन हुन्छ, त्यो तुरुन्तै डाइरेक्ट नदेखिला, बिस्तारै स्लोली तर देखिन्छ अवश्य रूपमा। ग्रहहरूको प्रभाव पनि त्यही रूपले पर्ने हुन्छ होइन। त्यस कारणले गर्दा यो फरक त पर्छ, हामी हेर्दै आएका छौँ, हामी अध्ययन पनि गर्दै आएका छौँ, एकदम फरक परेको हुन्छ। किनभने जस्तो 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 किसिमको ग्रह नक्षत्रहरूको अब प्रभावहरू परेको छ त्यस्तै जस्तो मानिलिउँ अहिलेभन्दा हजारौँ वर्ष अगाडि बारामेरले भनेका कुरा, जस्तो यसपालिको हामी जुन अहिले घटनाहरू देखिरहेका छौँ, यसपालि कृत्तिका नक्षत्रमा बृहस्पति उदय भएका थिए जेठ महिनामा। कृत्तिका नक्षत्रमा उदय हुँदाखेरिमा कार्तिक वर्ष भनेर मान्नु भनेका छन्। अब कार्तिक वर्षमा हेर्दाखेरि कस्तो कस्तो भनेको छ भनेदेखि कार्तिक नामको वर्षमा गाडीहरूबाट जीविकोपार्जन गर्ने, जस्तो ड्राइभर भए, पाइलट भए, सामान लोड गर्ने ट्राभल एजेन्टहरू भए, तिनीहरूलाई चाहिँ नि निकै पीडा कष्ट हुन सक्ने भनेर भनिएको छ। यो 12 वर्ष अगाडि पनि यस्तो थियो।
भनेको यो समय भनेको चाहिँ सवारी साधन, त्यसमा चाहिँ उड्ने गुड्ने सबै पर्यो।
हो सवारी साधन हो हामी विभिन्न प्रकारले विचार गर्दछौँ। एक प्रकारले जुन हामी बृहस्पति मेन त मुख्य यो हाम्रो वर्षको विचार गर्ने बृहस्पतिबाट विचार गर्दछौँ र बृहस्पति हरेक अब यो वर्षमा एक एउटा राशिबाट अर्को राशिमा परिवर्तन भएको हुन्छ। त यो जस्तो अब यो आउने जेठमा पनि परिवर्तन हुँदैछ, यो जेठबाट फेरि अर्को अब जेठ होइन असारबाट चाहिँ यो जुन अहिले चलिरहेको जुन वर्ष छ यो सवारी साधन एकदम नोक्सान हुने, यो आउने असारबाट फेरि परिवर्तन हुन्छ, अर्को वर्ष सुरु हुन्छ, मङ्सिर वर्ष सुरु हुन्छ। तर यो कार्तिक वर्षको प्रभावमा चाहिँ अब यसले चाहिँ के छ भने सकट भनेको पहिलेको जब सकट भनेको संस्कृतमा चाहिँ गोरुले जुन तान्ने गाडा हुन्छ नि, गाडा हो त्यस्तोलाई भनिन्थ्यो, रथ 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 रथहरूमा त्यस्तो भनिन्थ्यो।
रथ।
त्यो बेला हवाई जहाजहरू यताउति नहुँदा त्यही चल्थ्यो। अब त्यही रथको विस्तृत रूप अब हवाई जहाज भनौँ होइन, अब त्यो एरोप्लेन भनौँ, बसहरू भनौँ, ट्रेनहरू भनौँ, त्यसलाई हामीले गर्न सक्छौँ। सकट भनेको चाहिँ कि मान्छेलाई अब त्यो सकटलाई चाहिँ त्यो सवारी साधन गाडीहरूसँग हवाई जहाजहरूसँग त्योसँग तुलना गरिन्छ। तर त्यही वर्ष हुँदाखेरिमा चाहिँ यो फेरि अर्को मात्रै एउटा मात्रै कुराले त गर्दैन। शनिको वर्ष थियो, मङ्गलको वर्ष, मङ्गल एकदम अग्निकारक ग्रह हो, शनि एकदम वायुकारक ग्रह हो, दुईटै पापी पापी ग्रहको प्रभाव वर्ष भएको बेलामा त्यो बेला फेरि उल्टो कार्तिक वर्ष पनि जोडिदियो।
अब यो चाहिँ युद्धसँग जोडिएको विषयलाई त हामीले यसमा हेर्न नसकिएला होइन। यो डिसेम्बर महिनामा चाहिँ 6वटा हवाई दुर्घटनाहरू भएको एकै महिनामा कुरा आयो होइन।
हो, एकदम डेफिनेटली हो
यो यसमा चाहिँ अब कुन कुराले चाहिँ हामी यो ग्रह र नक्षत्रसँग जोड्न सक्ने ठाउँ हुन्छ कि हुँदैन, त्यो प्राविधिक कुरा हो कि यो चाहिँ ग्रहसँग जोडिएको कुरा पनि हुन सक्छ कि, यहाँले के भन्न सक्नुहुन्छ यसमा?
हो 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 हो। अब यसमा चाहिँ यो यस्तो छ, एक त एउटा प्रभाव त्यस्तो चलिरहेको छ भनौँ, सवारी साधनमा दुर्घटना हुने भने जस्तो यो वर्षमा हामी कति बस खसे कति ऊ भयो हामी देख्यौँ पनि नि त होइन, त्रिशुलीमै कतिवटा बस खसे यो वर्षमा, यसरी त गएका वर्षमा यसरी चाहिँ खसेको थिएनन्, खस्थे फाटाफुट्ट, त यसरी नै चाहिँ धेरै खसेको, दुईवटा बसै हराएर मान्छे नै नभेटेको त यस्तो अहिले कहिले भएको थिएन क्या, यो कार्तिक वर्ष सुरु भएपछि भएको हो। त्यसकारण अब यो अहिले हवाई जहाजको यो एकदम पुरा तल किन त यो वर्ष अहिले बुधको मङ्सिरमा जुन बुध उदय भएको थियो माघ 8 सम्म त्यो बुध उदयको प्रभाव रहने हुन्छ। यो बुध उदयको बुध जहिले जहिले पनि बुध उदय हुँदाखेरि उत्पादकारक भनेको छ कि संसारमा हाम्रा ऋषिमुनिले भनेका छन् यो बुध जब जब उदय कहिले उत्पादविहीन हुँदैन भनेको छ। बुधलाई चाहिँ यो जल सम्बन्धी दुर्घटना, वायु सम्बन्धी दुर्घटना, अग्नि सम्बन्धी दुर्घटना हुन्छ भनेर भनिएको छ। गएको साउनमा हाम्रो सौर्य एयरलाइन्सको जुन जहाज दुर्घटना भयो साउन महिना यसमा, त्यो बेलामा पनि ठ्याक्कै बुध उदय भएको बेला थियो कि बुध उदयको भए उसमा बुध उदय भएपछि त्यस्तो घटना भएको थियो भनेको छ। यो मैले विगतमा पनि यस्ता यस्ता घटनाहरू धेरै बुधको उदयलाई चाहिँ किन यी ग्रहका प्रभाव एउटै मात्रै प्रभावले केही गर्दै हुँदैन क्या, यो धेरै प्रभावहरू जुधे भयो। जस्तो कार्तिक वर्षको जुध्यो, राहु मङ्गल शनि मङ्गलको दशा वर्ष अधिपति जुध्यो, त्यसपछि यो बुधको उदय जुध्यो, फेरि अहिले फेरि मङ्गल हेर्नुहोस् है यहाँ के भनेको छ बृहत संहिता भनेदेखि बृहत संहितामा तपाईँको हजारौँ वर्ष अगाडि भनेको कुरा हो यो। जस्तो अब राजा मङ्गल भयो, मङ्गल राजा भयो भनेदेखि चाहिँ के भनेको छ भने बातो तश्चरति वह्नि रति प्रचण्डो ग्रामान वनानि नगराणि च सन्धि धक्षु भनेको कस्तो भने यो लामो संस्कृत हुन्छ, लामो छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ मङ्गलको वर्षमा अग्निको खुब भए, भयङ्कर अग्निकाण्ड, तीव्र हावा चल्ने र वायु दुर्घटना, नगर है मैले जो श्लोक भने त्यो वायु दुर्घटनामा नगर पत्तन वनहरूमा अग्निकाण्ड, चोर डाकाहरूको धेरै आतङ्क, सर्वत्र हाहाकार भने वन जङ्गलमा अग्निकाण्ड भनेको हाम्रो वैशाखमा हजारौँ ठाउँमा आग लागि भएको थियो। वैशाख यो वर्षको सुरुवातमा हजारौँ ठाउँहरूमा आग लागेको घटनाहरू सुनेको थियौँ।
त्यो बेलामा चाहिँ मङ्गल ग्रह थियो।
मङ्गल यो वर्षभरि नै अहिले पनि जस्तो अहिले पनि मङ्गल बक्री भएको अवस्था छ क्या, निचो भएर निचो पनि छ अहिले, बक्री पनि आकाशमण्डलमा वर्षको राजा मङ्गल, मङ्गल यो मङ्सिरको उदय मङ्सिर 20 देखि यता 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 आएर मङ्गल बक्री भएको छ।
अहिले चाहिँ के छ त उसो भए?
अरू यो झन्डै माघ फागुनसम्म रहन्छ यो बक्री, अहिले त एकदम मध्य बक्री अवस्थामा चलिरहेको छ। एउटा कुरा पुस महिनाको सङ्क्रान्ति दृग गणना, हाम्रो ज्योतिषशास्त्रको दृग गणना अनुसार जुन यथार्थ हो त्यो दृग गणना अनुसार चाहिँ नि आइतबार नै सूर्य सङ्क्रान्ति परेको थियो क्या। आइतबारलाई पनि यो आइतबार सूर्य सङ्क्रान्ति पर्नुलाई पनि राम्रो मानिएको छैन पुस महिना, कुनै पनि यो आइतबार शनिबार मङ्गलबार पर्नु राम्रो मानिएको छैन। पुसको सङ्क्रान्ति पनि नराम्रो, फेरि यस पक्षको पक्ष पनि नराम्रो क्या। यो बढी घटना, यो दुर्घटना यता दुर्घटना हुने, नेपालमा पनि भूकम्प हेर्नु पश्चिममा कतिवटा भूकम्प झनै झनै यो कतिवटा भूकम्प आएको आइछन्,
हो, यो हप्तामा 10-12वटा गइसकेछ।
आइछ कि त ठुलो भूकम्प चाहिँ आउँदैन।
हो,
मैले वर्षको सुरुमा नै भनेको थिएँ ठुलो भूकम्पको डर चाहिँ छैन यो वर्षमा, किनभनेदेखि ठुलो भूकम्प भनेको हाम्रा यस्तै अग्निकाण्डहरू, यस्तो घटनाहरू, वायु दुर्घटनाहरू, यो सवारी साधन सम्बन्धित दुर्घटनाहरू अत्यधिक हुने त्यो छ। भूकम्पकै हिसाबले चाहिँ अहिलेसम्म यो वर्ष सुरु भइकन ठुलो विनाशकारी भूकम्प विश्वभरि यसमा आएको छैन। सानोतिनो भूकम्प धेरै आएका छन्, धेरैतिर यस्ता सुनिन्छन् समाचार, ठुलो विनाशकारी हुने
होइन, विनाशकारी नै गएको छ। यो ठ्याक्कै नाम त मैले बिर्सिएँ होइन।
होइन। 100-125 जनाभन्दा बढी डेथ हुने छैन। यहाँले बुझ्नु कि त्यो 100-125 जनासम्म त्यो हुनेको मैले एउटा सुरुको उसमा पढेको थिएँ। त्यसपछि भन्नुपर्दाखेरि ठुलो दुर्घटना जस्तो अब 72 सालमा जस्तो आएको थियो होइन, अब 80 सालमा पनि जुन जस्तो 80 सालमा पनि हाम्रो धेरै यो पश्चिममा भूकम्प आएर नोक्सान पुर्याएको थियो नि त। त्यो नोक्सान भन्ने हो भनेदेखि 45 सालको भन्दा बढ्ता थियो त्यो नोक्सान होइन। तर यसपालि त्यस्तो नोक्सान पर्ने भूकम्प यही नेपालमै पनि ठुलो नोक्सान सानोतिनो ऊ भयो होला, ठुलो क्षति हुने, मानवीय क्षति नै ठुलो हुने हिसाबले चाहिँ आएको छैन र त्यो प्रकारको भूकम्प चाहिँ नआउला भन्ने मलाई लागिरहेको छ। यो सवारी दुर्घटनाहरू अझै पनि
भनेको ज्योतिष शास्त्रले त्यो भूकम्पको अवस्थालाई पनि हेर्न सकिने ठाउँ छ?
हेर्छ आमै पुरै शास्त्र छ, बृहत संहितामा पुरै अध्याय छ। बाह्र मेहरले आजभन्दा हजारौँ वर्ष अगाडि त्यो पुरै भूकम्पको बारेमा दिएको यस्तो यति विस्तृत छ।
तर 72 सालको भूकम्प जाने त्यो थियो
हो, तपाईँको एबी न्युज टेलिभिजनमा मैले चाहिँ घटना र विचारमा एउटा उसको कार्यक्रम थियो, त्यसमा चाहिँ मैले पुस महिना भनेको त्यो कुरा, पुस महिना नेपालको नक्षत्रमा शनिले भ्रमण गरिरहेको छ, अनुराधा नक्षत्रमा नेपालको नक्षत्रमा शनिले भ्रमण गरिरहेको हुनाले नेपालको लागि राम्रो छैन, अलिकति खतरा जन्ने छ भन्ने कुरा चाहिँ मैले पुस महिना एबी न्युज टेलिभिजनमा मैले भनेको थिएँ।
भनेको अब अहिले चाहिँ यो पश्चिमतिर चाहिँ जुन भूकम्प अहिले सानो सानो गइरहेको छ नि, त्यसलाई आधार मान्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ के छ भन्न सकिन्छ?
अहिले यस्तो छ, शनि ग्रह जुन छन् पश्चिम दिशामा अहिले कुम्भ राशिमा बसिरहेका छन्, तर शनि भनिएको जहाँ शनि बस्छ त्यहाँ अशान्ति भनिएको छ। त्यो त अशान्ति भनेको भए त्यो भनौँ अशान्ति बनिएको छ, जहाँ दृष्टि पर्छ त्यहाँ हानि। जहाँ अहिले शनिको दृष्टि कहाँ कहाँ परिरहेको छ भने दृष्टि बडो प्रभाव छ। शनिको दृष्टि अहिले जस्तो अब कुम्भ राशिमा बसेका छन्, पहिलो दृष्टि पूर्वको राशि पूर्व दिशामा मेष राशिमा, दोस्रो दृष्टि पूर्व दिशाकै भनौँ धनु राशि, उसमा तिनवटा राशिमा जुन शनिको दृष्टि हुन्छ त्यो शनिको दृष्टि यसपालि उत्तर र पूर्वको दिशामा शनिको दृष्टि परिरहेको छ र उत्तर पूर्वी भेगमा अलिकति बढी समस्याहरू हुन सक्ला भन्ने खालको प्रभाव हो। यही फेरि शनिको दृष्टि हाम्रो आउने अब जस्तो फागुन चैतदेखिबाट उताबाट शनि फेरि शनिको दृष्टि परिवर्तन हुन्छ। त्यसपछि दक्षिण दिशाहरूमा अहिले जुन अहिले हाम्रो युरोपियन कन्ट्रीमा बढी समस्याहरू आइरहेको छ, हुन त समस्या अझै पनि छ त्यहाँ, त्यो शनिको दृष्टि चाहिँ परिवर्तन हुन्छ आउने चैतबाट। तर अब ग्रह दशा पनि चैतबाट अलिकति धेरै कुरा वातावरण अलिक परिवर्तन हुन्छ चैतपछि उता, किनभने यो वर्ष अलिकति परिवर्तन हुन्छ उता त्यसमा। तर त्यहाँ त्योभन्दा यतासम्म चैतमा फेरि शुक्रको एउटा उदय हुँदैछ चैतमा, त्यो पनि अलिकति चैतमा जुन हुँदैछ, मैले त यो वैशाख जेठसम्म यो नजिकै 6-5 महिना त्यति राम्रो त छैन नै भन्नु पर्यो।
अब यो देशको अवस्था भनौँ न, हाम्रो अहिलेको यो सामाजिक अवस्था, आर्थिक अवस्था होइन, के देख्नुहुन्छ?
हजुर
राजनीतिक अवस्था पनि भनौँ न। अब यो अहिलेको समयमा चाहिँ दुईवटा ठुला राजनीतिक दल मिलेर सरकार सञ्चालन गरिरहेका छन् होइन।
हजुर हजुर।
यो सरकारको आयुको बारेमा पनि कतिपय सरकार ढल्ने कुरा गरिरहेको हामी सुन्छौँ होइन, त्यो राजनीतिक दलका नेताहरूले बेला बेला भन्दै आइरहेका कुरा हुन्। यो ग्रहफलको हिसाबले चाहिँ यो सरकार र देशको चाहिँ अवस्था कस्तो हुने देख्नुहुन्छ तपाईँले यो अहिलेको नयाँ वर्ष आगमन सँगसँगै?
अब अहिले तत्काल भन्नुपर्दाखेरि सरकारको जुन अलि साह्रै नै अब कष्टकर त अलिकति समय भनौँ अब अलिकति बितेको हो, तैपनि आउने दिनमा अलि अस्थिरता, यो लास्ट यो चतुर्थ आर्ष पनि कमजोर भएको यो वर्षको अन्तिमसम्म चैतसम्म चाहिँ अलिकति व्यापक अस्थिरता हुन सक्ने त्यो खालको प्रभाव चाहिँ छ। अब खास गरिकन अब नेताहरूको के के ग्रहहरूको सङ्केतले पनि प्रभाव गरेको हुन्छ। जस्तो अब यो अलिकति साह्रै राम्रो हुने जस्तो लक्षण त छैन, किनभने हाम्रो केपी ओलीजीले जुन बेला यो सरकार विघटन गरेर नयाँ सम्झौता जुन गर्नुभयो त्यो समय चाहिँ अति अलि राम्रो परेको देखिएको छैन। मध्यरातमा जुन गर्नुभएको थियो त्यो बेलाको, किन त्यो मेन बिजारो पनि त्यहाँ भएको छ नि त, त्यो समय अलिकति राम्रो नभएको हुनाले अलिकति त्यसमा थोरै विचार पूर्ण नभएको अहिले जस्तो छ त्योभन्दा अझै स्थिति राम्रो सहज हुन सक्थ्यो होला।
भनेको त्यो रातारात गरिएको सम्झौता त्यो समय ठिक भएन।
समय ठिक एकदम गलत। उहाँलाई दुःखको साथ भन्नु परिरहेको छ होइन, उहाँ त उहाँको म उहाँ सम्मान गर्ने मान्छे हो होइन, उहाँले अब वास्तु सुधार गरेर उहाँको एकदम शक्तिशाली हुँदै हुँदै पनि आउनुभएको थियो। तर अहिले पछिल्लो समयमा के भने ज्योतिषशास्त्रको केही नै नियम यतिसम्म अस्ति चाइना यात्रामा चाइनाको भ्रमण जाँदाखेरि पनि उहाँ त्यो राम्रो तिथि नक्षत्र परेको देखिँदैन कि त्यो यात्राको भ्रमण। प्राय अरू प्रधानमन्त्रीले अहिलेसम्म विगतमा मैले हेरेका प्रधानमन्त्रीहरूले प्राय अरू केही विचार नगरे नै छिमेकी राष्ट्रको भ्रमण गर्दाखेरि चाहिँ चन्द्रबल हेरेको, अलिकति साहित्यहरू अलिक विचार गरेको जस्तो देखिने हुन्थ्यो। यसपालि उहाँले त्यो पनि अलि विचार गर्नुभएको देखिएन, शपथ खानेको दिन पनि राम्रो पारिएको देखिएन। अर्को कुरा शुक्र अस्त भएको बेलामा अब खास गरिकन अब यो जुन विघटन भयो नि 12 त्यो दिनको हामी पात्रो हेर्ने हो भनेदेखि त्यो दिन जुन समयमा छ त्यो न लग्न राम्रो छ न चन्द्रबल राम्रो छ, एकदम त्यो अशुभ क्या, अलिकति त्यो अशुभ लक्षणहरू, शुभ लक्षणभन्दा अशुभ लक्षणहरूको अलिकति बढी आभास हुने खालको प्रभाव छ। र उहाँको लागि अब ग्रहबलको कुरा गर्नुपर्दा ग्रहबल चाहिँ उहाँको अब ओलीज्यू अचानक प्रधानमन्त्री हुनुभयो, खास त उहाँको शनिको 7.5 चलिरहेको छ, अर्को वर्षबाट अलिकति शनिको प्रभावले छोड्ने हुन्थ्यो, तर अहिले चाहिँ उहाँको बृहस्पतिको कृपा, यो बृहस्पति हेर्दाखेरि सामान्य एउटा ग्रह मान्दछौँ त उनको एकदमै गोचरको प्रभाव बडो हुन्छ। गोचरमा जब बृहस्पति अलिकति अनुकूल भएर आयो ओलीजीको जेठ 19 भनौँ, यो बृहस्पति अलिकति वैशाखमै सरेको हो, वैशाखदेखि ओलीजीको मकर राशि, प्रचण्डजीको मिथुन राशि, ओलीजीले चाहिँ अनुकूल भयो बृहस्पतिको प्रभाव जेठ वैशाखबाट, र प्रचण्डजीलाई प्रतिकूल, रविजीको लागि पनि त्यही प्रतिकूल। अहिले रविजीको लागि पनि भन्नु जुन अहिले यो सङ्घर्ष गर्नु परिरहेको छ नि, अब हेर्नु यो कस्तो शास्त्रको कुरा कसरी मिल्छ भन्ने कुरा म एकचोटि थोरै चाहिँ म के देखाएँ भनेदेखि रविजीको अब प्रचलित नाम अनुसार तुला राशि मानिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तुला राशि मानिन्छ। त्यो तुला राशिको लागि बृहस्पति अष्टम भावमा थिए। अष्टम भावमा गएको वैशाखबाटदेखि फेरि त्योभन्दा उताको वर्ष फेरि सप्तम भावमा एकदम आहा ओहो थिए। ओलीजीलाई प्रतिकूल, अब रविजीलाई र प्रचण्डजीलाई आहा ओहो हुने खालको थिए। जेठबाट वैशाखबाट जुन परिवर्तन हुने बित्तिकै बिस्तारै असारमा सरकार पनि परिवर्तन भयो। त्यसपछि यता आएर उहाँहरू कमजोर, बृहस्पति ठिक एकदम मध्यमा कार्तिक मङ्सिरमा एकदम विशेष फल दिने, बिचको बेलामा मध्य विशेष फल दिने हो। त्यही बेलामा चाहिँ अब बन्धनमा पर्नुभयो भनेको छ। आठौँ बृहस्पति भने बन्धनमा पर्ने हुन्छ, बन्धन यो जेलमा जानुपर्छ भनेर बृहत् संहितामा बाह्र मिनटले भन्नुभएको छ। आठौँ बृहस्पति हुँदाखेरिमा फेरि ठ्याक्कै त्यो चाहिँ नि फेरि ग्रहले सामान्य सानोतिनो मान्छेलाई प्रभाव पार्दैन। एउटा कुरा यहाँले बुझ्नु होला, किन जो जल्दो बल्दो छ, जो एकदम आहा ओहो छ, किन ग्रहण पनि जब लाग्छ नि चन्द्रमा प्रफुल्ल भएर झलमल्ल भएको बेला तब ग्रहण लाउँछ, त्यो राहुले ग्रसित पार्छ। सूर्यग्रहण पनि जब सूर्य एक्लो आफूमा शक्तिशाली भएको हुन्छ औँसीको दिन तब राहुले ग्रहण लाउँछ। यी ग्रहको प्रभाव पनि राम्रो नराम्रो प्रभाव पनि विशेष व्यक्तिलाई जो अब यो नेताहरूलाई एकजना मान्छेले गर्दा धेरैलाई जुन प्रभाव पर्छ त्यस्ताहरूलाई त्यो प्रभाव पर्ने हुन्छ। र अब अर्को वर्षमा चाहिँ यही ग्रहहरू भनौँ न, जस्तो वैशाखको अन्तिममा यो बृहस्पति परिवर्तन हुन्छ। वैशाखको अन्तिममा फेरि मिथुन राशिमा बृहस्पति, अहिले वृष राशिमा भ्रमण गरिरहेका छन् बृहस्पति देवता। वैशाखको अन्तिम यो आउने अब 82 सालको वैशाख अन्तिमबाट मिथुन राशिमा बृहस्पति जान्छन् र त्यो मिथुन राशिमा बृहस्पति गइसकेपछि फेरि त्यो व्यक्तिहरूलाई सबैले परिवर्तन र नेपालको लागि चाहिँ फेरि अलिकति थोरै सङ्घर्षमय हुने खालको जस्तो लक्षण, किनभने नि वैशाखदेखि उता, वैशाखदेखि जेठ, वैशाख अन्तिम जेठदेखिबाट ल जेठबाट किन त भने बृहस्पति अहिले हाम्रो देशको राशि नेपालबाट बृहस्पति सप्तम भावमा भ्रमण गरेका छन् र राशिमा पूर्ण दृष्टि परेको छ।
वैशाखतिर।
त्यो एउटा जे जस्तो भए पनि शुभ लक्षण हो। हाम्रा महिला यसपालि यो वर्षमा अब यो यत्रो खेल भयो, हाम्रा नेपाली उहरूले महिलाहरूले पनि उसमा जान पाए, यताउति खेलकुद जस अलिकति लक्षण त राम्रो देखिएको छ यो वर्ष। अब आर्थिक यी नेता राजनीतिक अवस्था देशका नेताहरू
मेन अब देशको अवस्था बदल्ने भनेको त राजनीतिक अवस्थाले नै हो होइन?
त्यही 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 राजनीतिक अवस्था हो।
राजनीति चाहिँ कस्तो हुन्छ, आर्थिक अवस्था चाहिँ यो 2025 सालले कसरी भित्र्याउन खोजिरहेको छ, कस्तो सङ्केत मिलिरहेको छ?
आर्थिक रूप अहिले तत्काल त आर्थिक रूपमा त साह्रै समस्या पर्ने त होइन। अहिले चाहिँ मलाई जहाँसम्म अर्को वर्षमा चाहिँ अलिक आर्थिक अभावको अभाव महसुस होला कि जस्तो, किनभने अर्को जेठबाट चाहिँ अर्को वर्ष एक वर्षभरि अब आउने जेठबाट अर्को जेठसम्म चाहिँ होइन, अर्को जेठसम्म बृहस्पति आफ्नो राशिबाट आठौँ राशिमा, हाम्रो नेपालको राशिबाट आठौँ राशिमा भ्रमण गर्दाखेरि हाम्रो नेपाललाई अलिकति आर्थिक रूपले साह्रै सहज रहला भन्ने खालको अलिक बुझ्न सकिँदैन।
अझ समस्या आउँछ?
बरु यही वर्ष अलिक बरु अलिक सहज रहनु पर्ने हो। नेताहरूले बिगारेर हो, न त नेताहरू गतिला हुन्थ्यो भने त यो वर्ष पनि राम्रै हुनुपर्ने खालको मानिने हुन्थ्यो। र अर्को कुरा के छ भनेदेखि ग्रहण छ, भदौमा ग्रहण लाग्दैछ, भदौमा ग्रहण लाग्दैछ, कुम्भ राशिमा ग्रहण लाग्दैछ, खग्रास ग्रहण लाग्दैछ, चन्द्रग्रहण लाग्दैछ। यो वर्ष ग्रहणै देखेनौँ हामी। 80 सालमा कुनै पनि ग्रहण हाम्रो नेपालबाट देखेनौँ, एउटा पनि ग्रहण देखेनौँ। 82 81मा 82को
81मा भदौ।
भदौमा चाहिँ खग्रास, भदौ पूर्णिमामा खग्रास कुम्भ राशिमा ग्रहण लाग्छ। त्यो ग्रहणको प्रभाव चाहिँ अब यसो विचार गर्दाखेरि मोटामोटी विचार गर्दाखेरिमा त्यो चाहिँ पश्चिमी भेगतिर अलिक बढी सजगता अपनाउनु पर्ने, अमेरिकातिर भनौँ अथवा हामी पश्चिमी भेगतिरमा अलिकति त्यो बेला त्यो कुम्भ राशिमा लाग्ने ग्रहण भएको हुनाले पश्चिममा अलिकति सजगता अपनाउनु पर्ने छ। फेरि अब अर्को वर्षमा सूर्य राजा हुन्छन्, सूर्य राजामा पनि अलिकति जस्तो एकफाली पानी नै धेरै परेर दुःख हामीले कति पायौँ होइन, खोलामा बढी बाढीमा हरेक खोलामा पानी थियो भने अब अर्को वर्ष सूर्य राजा भएपछि अलिक पानी अलिक कम पर्न सक्ने अथवा खोला नदीहरूमा पानीहरूको सतह कम हुन सक्ने खालको जस्तो बर्खा सिजनमा पनि त्यस्तो खालको जस्तो अलिकति सन्देश। यसपालि मङ्गलको वर्ष, मङ्गल त तातो ग्रह हो, हिटेड हो। अब हेर्नु तातो हो, गर्मी पनि अत्यधिक बढाएको छ। अब हिमालमा हेर्नु नि यो मङ्गल वर्ष हिउँ छैन, यो छैन किन यो अत्यधिक यो वर्ष सुरुवातमै भनेको थियो अत्यधिक गर्मी हुन्छ भन्ने कुरा गरिएको थियो।
हिमालमा हिउँ पग्लेर हिउँ छैन, माछापुच्छ्रेमै हिउँ देखिन छाड्यो भन्ने कुरा आयो।
किन मङ्गल हो नि त, मङ्गल त अग्नि हो, अग्नि टाउकोमा अग्नि बोकेको, अब यो त भूमिपुत्र हो, सेनापति एकदम हो। अब त्यो ग्रह चाहिँ राजा भएको वर्ष छ। त्यस कारणले गर्दाखेरि फेरि शनि वायुकारक हो, के खास गरी वायुकारक ग्रह हो, अग्निकारक र वायुकारक ग्रह दुईवटा राजा मन्त्री भएको छन्। वायु दुर्घटना भन्थ्यो अग्नि र हेर्नु न अग्नि र
अब समय सकिन लागेको छ। यो 2025 सँगसँगै अब हामीले सावधानी अपनाउनु पर्ने भनौँ न, के कुरालाई चाहिँ ख्याल गर्नु पर्यो र जसले चाहिँ एउटा मानिसको पनि त्यसले चाहिँ राम्रो कार्य गर्नको लागि उसलाई चाहिँ आकर्षित गर्न सक्छ र देशको लागि पनि त्यो राम्रो होस्।
हो, मलाई यो 2025 को प्रारम्भिक 6 महिना जुन छन् पूर्वार्ध, यसमा चाहिँ हामीले शारीरिक स्वास्थ्य यताउति सबै जनमानसमा अलिक स्वास्थ्य सम्बन्धी यताउतिले पनि अलिकति थोरै ध्यान पुर्याउनु पर्ला। किनभनेदेखि अब राजनीतिक अस्थिरता पनि यो चाहिँ विश्व परिवेशमै यो राजनीतिक यो चैत वैशाख चैतसम्म यो नजिकको वर्ष पनि राजनीतिक अस्थिरता उथलपुथल त्यस्तो ठुलै परिवर्तन हुने जस्तो चाहिँ लक्षण लागेको थियो, तर स्थिर चाहिँ हुने छैन।
केही न केही यता समस्या चाहिँ आउँछ।
तर वैशाख जेठदेखि उता गएर अलिकति राजनीतिक स्थिरता जस्तो वैशाख कटेर उता वैशाख कटेपछि फेरि उता गएपछि राजनीतिक रूपमा अहिले जस्तो एकदमै ऊ छ त्यसमा केही अलिकति उतामा सुधार हुने खालको प्रभाव छ। फेरि वर्षको अन्तिमसम्म चैतसम्म बढी सङ्घर्ष, मेरो बुझाइमा चैतसम्म बढी सङ्घर्ष पर्दछ।
भनेको चैतसम्म चाहिँ सङ्कट पर्यो।
चैतमा एउटा परिवर्तन हुँदैछ केमा, शुक्र, मैले पहिले पहिले पनि भन्दै आएको हाम्रो नेपाल दक्षिण मार्गमा जब जब शुक्र उदय हुन्छ, चैतको 11 गते शुक्र उदय हुँदैछ यसपालि, 5 दिन 3-4 दिन मात्रै उदय अस्त भएर त्यो उदयपछि जब जब दक्षिण मार्गमा शुक्र उदय हुन्छ नेपालको राजनीतिमा एकदमै अलिकति उतार चढाव भएको देखिएको छ। त्यसपछि आएर अलिकति समाजमा कस्तो भने यो बलात्कारका घटनाहरू, यौनजन्य घटनाहरू, दुर्घटनाहरू पनि बढी घटेका देखिएका छन्। अनि त्यो विश्व परिवेशमा पनि अलिक अप्रिय घटनाहरू घट्ने खालको त्यो विगतमा पनि त्यो देख्दै आइएको छ। हाम्रो नेपालमा त 2007 सालदेखि यता जति पनि ठुला ठुला राजनीतिक परिवर्तन भएको छ त्यसमा शुक्र उदयको प्रभाव जुधेको देखिन्छ क्या।
भनेको चैतमा शुक्र उदयको प्रभाव छ।
शुक्र उदय प्रभाव छ, त्यो शुक्र उदय हुने भएपछि शुक्र 11 गते उदय हुन्छ, त्यसपछि उताको समयमा चाहिँ सरकार परिवर्तन हुने खालको सम्भावना पनि अलिकति उथलपुथल हुने खालको सम्भावना पनि यता अलिकति त्यो रहने हुन्छ। तर अलिकति अब त्यो नजिकमा के गरिदियो, अब वैशाख जेठसम्म भएन भने फेरि अलिकति सरकारको स्थिति राम्रै रहन्छ र 2025सम्म पनि राम्रै छ। 25को सुरुवातमा चाहिँ समस्या हो, 25को आधापछि त राजनीतिक रूपमा पनि सबै अलिकति सन्तोषप्रद, अलिकति स्थिर जस्तो रहने।
आधा आधी सकिसके।
अहिले त राजनीतिक व्यक्तित्वहरूको चारित्रिकता पनि अलि राम्रो मानिँदैन अहिलेको समयमा क्या। यो वर्ष चतुर्थ आर्ष कार्तिक पूर्णिमा गएको हामी कार्तिक महिनाको पूर्णिमा तिथिमा र यो कृत्तिका नक्षत्र हुन्छ, त्यसको संयोग हेर्दाखेरि यसपालि एकदमै 21 एकदमै कमजोर थियो क्या।
अब अन्तिममा भनिदिनुहोस् त, यो 25 सालमा जुन दुर्घटनाको त्यसपछि बाढी पहिरो, प्राकृतिक विपत्ति लगायतका जुन जोखिमका कुराहरू कतिको यसले लिएर आएको छ?
त्यो मलाई यसपालि अब समस्या त अलिकति हुन्छन्, जलीय समस्या पनि, किन पानी सम्बन्धी समस्या अलिकति थोरै हुनसक्छ, तर यसपालिका जुन नयाँ वर्ष जस्तो हाम्रो चैत सुरु हुन्छ त्यसको चाहिँ आर्समानहरू जुन हामी छ त्यो चाहिँ अलिकति राम्रो भएको हुनाले त्यो यो गएको वर्ष जस्तो बढी बाढी पहिरोले जति अत्यधिक अत्यधिक हाम्रो दुःख थियो त्यस्तो दुःख चाहिँ आउने 82 वर्षमा चाहिँ नदेला। आउने बर्खाहरूमा सामान्य अलिकति सामान्य त्यो उता भइरहेछ पोरपरा पनि भन्थ्यो। जस्तो यो वर्ष हाम्रो 81 सालमा जुन व्यापकै एकदमै क्षति भयो, व्यापकै एकदम हानि भयो, अब 20 अर्ब जतिको झनै झनै एकचोटि क्षति असुविधा भयो त्यस्तो नै भयो।
असोजको बाढी पहिरो भनौँ न,
त्यो पनि किन यसपालि यो कालयुक्त संवत्सर हुँदाखेरिमा भयङ्कर वर्षा हुन्छ भनेर भनेको थियो। फेरि आराध्य
अब चाहिँ त्यस्तो देखिनँ अहिलेको वर्ष चाहिँ।
यो छैन, 82मा छैन, 82मा छैन।
हस्, हामीसँग समय सकियो जानकारी आएको छ, अरू कुराकानी गर्ने रहर पनि थियो।
हजुर,
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि र सम्पूर्ण यो एबी न्युज टेलिभिजन परिवारलाई पनि यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुन्थ्यो ज्योतिषाचार्य शिव पोखरेल। सन् 2025 कस्तो सङ्केत र सन्देश लिएर आएको छ यसको बारेमा हामीले ज्योतिष शास्त्र अनुसार कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।